मुसाहरूलाई सर्पहरूले ग्रहण नगर्ने हो भने हामीले पृथ्वीमा उत्पन्न भएका अन्नहरू आज ग्रहण गर्न पाउँदैनौँ। त्यस कारणले गर्दा सर्प हाम्रो लागि अत्यन्त उपयोगी छ, जसलाई नागको रूपमा हामी पूजा गर्छौँ। विशेष रूपमा बिहान उठेर स्नान गरेर पवित्र भएर हामी खोलामा गएर नागको पूजा गर्छौँ अथवा काहीँ सीम क्षेत्रहरूमा जहाँ आफूले मान्ने गरेको ठाउँ छ त्यो क्षेत्रमा गएर नागको पूजन गरिरहेका हुन्छौँ। र नागको पूजन गर्दाखेरि पानी प्रशस्त रूपमा पानीहरू पनि बर्सिने भन्ने एउटा हाम्रो मान्यता छ। सही पानीलाई सही ढङ्गबाट बिउ बिजनहरू उत्पन्न हुने त्यो पनि एउटा हाम्रो मान्यता रहेको छ। र नागपञ्चमी परेको छ र नागपञ्चमीको दिन के गर्ने के नगर्ने, नागहरू कति प्रकारका हुन्छन् भन्ने कुरा पनि म हजुरलाई बताउन गइरहेको छु। नागको पूजा घरभित्र गर्नु हुँदैन सज्जन। अब के गर्ने के नगर्ने यो गल्तीहरू कति हामीले गरी त राखेका छैनौँ, त्यस कारणले गर्दा यो गल्तीबाट बच्नको लागि म हजुरलाई बताइरहेको छु कि नागको पूजा घरभित्र कहिले पनि हामीले गर्नु हुँदैन। त्यस कारणले गर्दा घर बाहिर मन्दिरमा गएर अथवा काहीँ सीम क्षेत्रमा गएर नागको पूजन गर्नुपर्ने हुन्छ। र नागको शिर कतातिर पर्छ त्यसको ज्ञान हामीले लिनु आवश्यक पर्दछ। र श्रावण महिनामा नागको शिर उत्तरतिर परेको हुन्छ र त्यही अनुरूप हामीले नागको पूजन गर्नुपर्ने हुन्छ। र नाग पूजा गर्दा नाग र नागिनको दुईवटा प्रतिमा बनाएर हामीले नागको पूजन गर्नुहुन्छ, के गर्नुपर्ने हुन्छ। केवल नागको एउटाको मात्रै पूजा गर्नु हुँदैन। र त्यसपछि गएर नाग पूजा गर्दा चन्दन अक्षता चाहिँ हामीले शिरतिर भन्दा पनि पुच्छरतिर चाहिँ नागको पूजा गर्नुपर्ने हुन्छ भनेर यहाँ शास्त्रको मान्यता राखिएको छ, शास्त्रमा त्यो कुरा वर्णन गरिएको छ। र नागलाई खीर दुध र प्रिय लाग्छ। नागलाई चाहिँ खीर अनि दुध प्रिय लाग्छ, तातो दुध चढाउनु हुँदैन। अत्यन्त प्रिय सर्पलाई दुग्ध लाग्छ, खीर पनि लाग्छ, तर तातो पदार्थ सर्पलाई चढाउनु हुँदैन। त्यस कारणले गर्दा त्यो पनि हामीले त्यो गल्ती गर्नु हुँदैन। र नाग पूजा गर्दा रातो वस्त्र लगाएर रातो फुल अक्षता चढाउनु हुँदैन, त्यो पनि हजुरले ख्याल गर्नुहोला। र विशेष रूपमा 12वटा नागको विषयमा चर्चा गरिएको छ। यसै त शास्त्रले भनेको छ अनन्तो वासुकी पद्मो महापद्मस तक्षक कुली र कर्कट शङ्ख अष्टौ नाग प्रकृतिता भनेर बताएको छ। 8वटा नाग पूजा गर्ने चलन हाम्रो छ, तर 12 महिनाको एक एकवटा सर्पहरूको व्याख्या अन्य पुराणहरूमा गरिएको छ। र 12 प्रकारका नागहरू हुन्छन् र त्यो प्रत्येक महिनामा एक एकवटा नागको पूजन हुन्छ। र यो नागपञ्चमी र सर्पको विषय महाभारतसँग जोडिन पुग्छ। जतिखेर राजा परीक्षितलाई तक्षक नामको सर्पबाट डसियो त्यतिखेर जन्मेजयलाई अत्यन्त क्रोध आयो र उहाँले सर्पेष्टि यज्ञ गर्ने विचार गर्नुभयो। र सर्पेष्टि यज्ञ गर्ने विचार गरेर सारा ब्राह्मणहरूलाई बोलाएर हवन गर्न लाग्नुभयो। जो सर्पहरू सबै आएर हवनमा होमिन थाले। अन्तिममा तक्षक नाम गरेको सर्पले गएर इन्द्रलाई गएर बिन्ती गरे, हे इन्द्रदेव हामीलाई नमार्नुहोस्, हामी बाँच्न चाहन्छौँ भनेर भनिसकेपछि इन्द्रदेवले गएर इन्द्रदेवलाई यो कुरा बताइसकेपछि अब जन्मेजयलाई गएर इन्द्रदेवले भन्नुभयो कि हजुरले सर्पलाई नमारिदिनुहोस्। यदि पृथ्वी तलबाट सर्पको अस्तित्व खत्तम भयो भने यहाँबाट उत्पन्न हुने बिउ बिजन केही पनि मुसाले बाँकी राख्दैनन्। त्यस कारणले गर्दा सर्पलाई नमारिदिनुहोस्, यिनीहरूलाई छोडिदिनुहोस् भनेपछि त्यहाँबाट त्यो दुराग्रहलाई त्याग दिनुभयो र त्यहीँबाट सर्पहरू बच्न पुगे सज्जन। र यो नागपञ्चमीको विशेष दिन बिहानै घरमा हामीले उठेर नागको पूजन गर्नुपर्ने हुन्छ। ब्राह्मणहरूबाट बनाइएको नाग ल्याएर घरको ढोकामाथि राखिन्छ र घरको ढोकामाथि राख्दा चन्दन अक्षता फुलद्वारा नागको पूजन गरिन्छ। भरिसके षोडशोपचारद्वारा नागको पूजन गर्नुहोस्। कुनै सिमतिर गएर नदीतिर गएर नागको पूजन गर्नुहोस्। नमस्तु सर्पेभ्यो जय के च पृथ्वी मनु इति मन्त्रद्वारा सर्पको पूजा गर्नुहोस्। र नागको पूजन गर्ने हाम्रो एउटा मान्यता छ, हाम्रो चलन छ र यो विशेष रूपमा हामी सबैले गर्नुपर्ने हुन्छ सज्जन। र 8 प्रकारको विशेष नागहरू हामीले कालसर्प योग परेको छ भन्ने हाम्रो चलन छ र कालसर्प योग पर्दाखेरि 8 प्रकारको अथवा नवनागको पूजन गरिन्छ, तर 12 प्रकारको नागहरूको विशेष रूपमा व्याख्या गरिएको छ, जसमा अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट, अष्टनाग प्रकृतिता भनेर चाहिँ नागको यसरी व्याख्या गरिएको छ सज्जन। त्यस कारणले गर्दा नागहरूलाई पूजन हामीले गर्नुपर्छ। यस्ता जीव जन्तुहरूको हामीले संरक्षण गर्नुपर्छ। जीव जन्तु नाग आदि गरेका हाम्रो वैदिक सनातन धर्म अति महान छ, जसमा किरा फटङ्ग्रादेखि लिएर सर्प आदि गरेका अनेक प्रकारका सबैको चाहिँ पूजन गर्ने हाम्रो चलन रहेको छ सज्जन। त्यस कारणले गर्दा यो नागपञ्चमी विशेष पर्व हो र यसलाई श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताको लागि समर्पित गरिएको छ र यही दिन पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास पनि रहेको छ। र वैदिक दर्शनमा 12वटा नागको उपस्थित पाइन्छ सज्जन, जसमा अनन्त, वासुकी, शेष, पद्म, कमल अनि कर्कोटक, अश्वम्भरा, धृतराष्ट्र, शङ्खपाल, कालिया, तक्षक, पिङ्गला आदि गरेका यी सम्पूर्णको लागि आजकै दिन पूजा अर्चना गरिन्छ। हाम्रो संस्कारलाई चाहिँ नागपञ्चमी जस्ता चाडपर्वहरूले अझै धनी बनाइरहेका छन् र आजको दिन सरीसृप अर्थात् घस्रे जमिनमा हिँड्ने जनावरहरूको पूजा गरिन्छ सज्जन। सर्प भनेको घिस्रे नै हिँड्छ र हामी पूजा गर्छौँ कि यदि नागको पूजन गर्दा विद्युत अग्नि भयम नास्ति भनेर भनिएको छ। विद्युत र अग्निको भयबाट चाहिँ बच्नको लागि नागको पूजन हामीले गरिन्छ। त्यस कारणले गर्दा नागको पूजन हामी सबैले गर्नुपर्छ र यस्ता खालका पर्वहरूले हामीलाई जोडिरहेको हुन्छ सज्जन। र दैलोमा नाग प्रति टाँस्ने चलन रहेको छ। यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण गुरुहरू आफ्नो यजमानको घरमा आउनुहुन्छ र दैलोमा गाईको गोबर दुबो लिएर नाग टाँस्न पुग्दछन्। यसरी दैलो या मूल खाँबोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने जनविश्वास पनि रहेको छ। त्यस कारणले गर्दा नागपञ्चमीको दिन विशेष रूपमा नागको पूजन गर्ने। हामी त उदार चरित्र भएका हामी मानव हौँ। हामी सबैलाई उदार भावना हामीभित्र छ। वसुधैव कुटुम्बकम भन्ने त केवल हाम्रै धर्म मात्रै हो, अरू धर्मको त हजुरले।